यस्तो पनि रिपोर्ट हुन्छ, यस्तो पनि प्रतिवेदन हुन्छ। यो भन्दा प्रतिशोधपूर्ण काम के हुन्छ? यो तपाईँले अहिले जे मुद्दा चलाइराख्नु भएको छ, कहीँ तपाईँले उन्मुक्ति दिनलाई त होइन, होइन भने राज्यद्रोहको मुद्दा किन चलाउनु भएन? तपाईँले छानबिन गरेर आफूले देखेको प्रतिवेदन भन्ने हो। तपाईँले यो दफा अनुसार यसलाई कारवाही गर भन्ने तपाईँको हो, तपाईँको अधिकार छ त्यो। अहिलेको सायद प्रहरी महानिरीक्षक हुनुहुन्छ, उहाँ भदौ 23 र 24 को यो देशव्यापी जे जे घटना आन्दोलन भयो त्यसमा उपत्यकाको प्रहरी प्रमुख हुनुहुँदो रहेछ उहाँ। त उहाँलाई पनि गौरीबहादुर कार्कीको आयोगले कसुरदार त देखायो, उहाँलाई कसुरदार चाहिँ तपाईँले देखाउनु भयो गौरीबहादुर कार्कीजी। तर के हो भनेदेखि ऊ कसुरदार हो भने उसलाई प्रमोसन गरेर किन आइजिपी बनाउनु भयो? यस्तो हुन्छ कहीँ? तपाईँ भदौ 23 र 24 को आन्दोलन दबाउने तत्कालीन उपत्यका प्रहरी प्रमुख अनि त्यही आन्दोलनको बलमा जनताले दुई तिहाईको सरकार बनाउनलाई अनुमति दिए भन्ने तपाईँ, अनि त्यही आन्दोलन दबाउनका लागि त्यतिखेर प्रहरीमा कार्यरत रहेको मान्छेलाई कसुरदार भन्दा भन्दै तपाईँ आइजिपी बनाउने भने कसले चलाएको छ मुलुक? गर्दाखेरि हामीले 23 गतेको छानबिनको मात्रै प्रतिवेदन गरेको छौँ। 24 गते छानबिन गर्नका लागि हामीलाई समय भएन, साधन स्रोत सुविधा भएन, निर्लज्ज लेख्नु भएको छ। भदौ 23 र 23 गते यस्तो खालको भेला जमघट आदि इत्यादि हुँदैछ अथवा यो गतिविधि हुँदैछ भन्ने यो देशको सुरक्षा परिषदलाई थाहा थियो कि थिएन? कहाँ छ यो देशको सुरक्षा परिषद? सुरक्षा परिषदमा को को हुँदा रहेछन्? प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री र नेपाली सेनाको सेनापति। अब अहिले 23 गतेको घटनाको जिम्मेवार भनेर तपाईँ गृहमन्त्री र प्रधानमन्त्रीलाई मात्रै जिम्मेवार बनाउनुहुन्छ। कार्की आयोगको प्रतिवेदन सिंहदरबारमा मन्त्री परिषदमा छ, अनि त्यो 181 र 182 बमोजिमको यो कसुर हो भनेर को सरकारी वकिल हो त्यो, प्रहरी हो त्यो, र थाहा पायो र 181 र 82 लाउँछ। यस्तो पनि हुन्छ कहीँ? बानेश्वरमा जे घटना भयो होला त्यहाँ तपाईँले अहिले गिरफ्तार गर्नुभएका मानिसहरू उपस्थित हुनुहुन्छ? प्रधानमन्त्री उपस्थित थियो, गृहमन्त्री उपस्थित थियो? थिएन। अनि यहाँ तपाईँले के भन्नुभयो? लापरवाहीपूर्ण काम गरी ज्यान मार्नु नहुने। जब म त्यहाँ छँदै छैन, मैले के लापरवाही गरेर ज्यान मारेँ? केपी शर्मा ओलीजीको सरकार भनेको दुई तिहाईको सरकार होइन। त्यो केपी सरकार ओलीको निजी अथवा रमेश लेखकको निजी सरकार त होइन। नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार हो नि। त्यो पार्टीलाई जिम्मेवार किन नबनाएको? तपाईँलाई सम्पत्ति सम्बन्धी स्वतन्त्रता छ, प्रचलित नेपाल कानुनको अधीनमा रहेर सम्पत्ति आर्जन गर्ने, बेचबिखन गर्ने, खरिद बिक्री गर्ने स्वतन्त्रता छ। तपाईँले प्रचलित कानुन बमोजिम कुनै एउटा ब्याङ्कमा आफ्नो खाता खोल्नु भएको थियो होला, एकछिनलाई मान्नुहोस् त तपाईँ देहावसान भयो, तपाईँका छोराछोरी विदेश स्थित कहीँ रहेछन्, अथवा तपाईँका नातागोता आफन्तले त्यो खाता 10 वर्ष पछाडि थाहा पाएछन्, त्यो राज्यको भयो त्यो?
त्यो त भएन, त्यो त दाबी गर्न पाउनुपर्छ।
हो। त्यसैले नागरिकको सम्पत्ति सम्बन्धी स्वतन्त्रतामाथि तपाईँले यो के गर्नुभएको छ, के भन्न खोज्नु भयो?
हजुर,
र सहकारी ठगहरूको पैसा कहाँबाट तिर्ने? हामी राष्ट्रको कोषबाट तिर्छौँ भने उही फेरि घुमाइ फिराई अर्को तर्फबाट जनताको ब्याङ्कमा भएको पैसा लुटेर ल्याउने।
यो
हिजो तिमी राजावादी गएको संसदमा 14 जना थियौ, अहिले तिमी राजावादी संसदमा एउटा मात्रै छौ।
छौ।
एउटा पनि तिमी कसरी छौ भने राजाको बारेमा जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने मान्छे। अनि राजाको बारेमा जनमत सङ्ग्रह गरेर तपाईँ गणतन्त्रमा भोट हाल्नुहोस्, म राज संस्थामा भोट हाल्छु, राजालाई सधैँ भाँड्ने होइन, राजालाई सधैँ विभाजन गर्ने चाहिँ अहिले राप्रपा संसदमा पुगेको छ। हेर्नु भएको छ राजावादी।
अब कम।
अब यो गणतन्त्रको अवसान पछाडि जुन शक्ति आइराखेको छ त्यसले हालाकि मान्छेहरू अनुकूल भयो भने मैले भनेको होइन भने एआई भन्ने छ क्यारे आजकल, जान्दिनँ म।
हजुर, हो हो हो
यो निर्वाचनको नतिजा आइसक्दा सक्दा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीले त दुई तीनचोटि बालेनजी रविजीहरूलाई बधाई के के दिनुभएको नि, उहाँले बधाई दिनुभयो, अहिले फेरि अझै पनि संसदमा जान पाउनुहुन्न उहाँले बधाई दिएका।
हो हो।
तर उहाँले के भन्नुभयो भने बङ्गलादेश, सिक्किम, भुटान, भारत र नेपाल भएर अखण्ड भारत बनाउने बिना युद्ध भनेर भन्नुभयो नि।
ए
भने त्यसको प्रतिवाद कसैले गर्नुभयो? गर्नु भएन।
वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक विष्णु भट्टराईज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
हजुर धन्यवाद।
आराम हुन्छ सर?
चल्दैछ,
अब 21 गते चुनाव पश्चात यो बनेको सरकारकोले चाहिँ शपथ खाएको 24 घन्टा नबित्दै पुरै एक्सनमा काम सुरु गरेको भनेर भनिन्छ। अहिले चाहिँ यो कार्की आयोग जुन गौरीबहादुर कार्कीले एउटा प्रतिवेदन बुझाएको थियो, अब त्यो प्रतिवेदन सार्वजनिक नै नगरिकन जनआस्थाले सार्वजनिक गर्यो त्यो गर्न चाहिँ अब सार्वजनिक नै नगरिकन त्यहाँ उल्लेखित चाहिँ तत्कालीन प्रधानमन्त्री अनि गृहमन्त्रीलाई चाहिँ हिरासतमा लिएको छ। अब एमालेका कार्यकर्ताहरू सडकमा यो चाहिँ प्रतिशोध भयो, राजनीतिक प्रतिशोध भयो भनेर सडकमा ओर्लिएका छन्। अब राजनीतिक देशमा चाहिँ कहिले यो चाहिँ यो लडाइँ झगडा आन्दोलन हैन ले नछोड्ला जस्तो स्थिति छ। अब यो देशको राजनीति हैन, देश कता जाँदैछ सर अहिले?
अराजकतामा जाँदैछ।
अराजकतामै जाँदैछ। कसरी सर?
अहिले तपाईँले राख्नुभएको जिज्ञासा नै अराजकताको प्रमाण हो।
हो
गौरीबहादुर कार्कीजीको आयोग चाहिँ, आयोगको प्रतिवेदन चाहिँ सार्वजनिक भएको छैन रे।
हजुर
अनि त्यो आयोग नेपाल सरकारले सार्वजनिक पनि नगर्ने, तर गौरीबहादुर कार्कीको आयोगले कसुरदार देखायो भनेर तत्कालीन भूतपूर्व तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई गिरफ्तार गर्ने भनेपछि यो अराजकता नभए के हो?
हजुर
किनभने प्रत्येक नागरिकलाई आफूलाई आफ्नो विरुद्धमा लागेको अभियोगको बारेमा थाहा पाउन पर्ने अधिकार हुन्छ। अहिले सरकारले जुन प्रतिवेदन सार्वजनिक नगर्दा नगर्दै दुईजना राजनीतिक क्षेत्रका मान्छेहरूलाई समातियो अथवा जे जे मुद्दा अहिले हामी कुरा गरौँला समय रहँदाखेरि, त्यो नेपाल सरकार वादी भएर चल्ने मुद्दा कसले चलाउने?
हो
एटर्नी जनरलको अफिसले अथवा महान्यायाधिवक्ताको कार्यालय अन्तर्गत सरकारी वकिल कार्यालयले? सरकारी वकिल कार्यालयमा त्यो प्रतिवेदन कहिले आयो? फेरि अर्को कुरा, गौरीबहादुर कार्कीको आयोग भनेको त हालाकि योभन्दा घटिया कुनै उदाहरण हुन सक्दैन दुनियाँमा मलाई लाग्छ। भदौ 23 र 24 को घटनालाई छानबिन गर्नका लागि बनेको आयोग हो।
हो
तपाईँले छानबिन गरेर आफूले देखेको प्रतिवेदन भन्ने हो। तपाईँले यो दफा अनुसार यसलाई कारवाही गर भन्ने तपाईँको हो, तपाईँको अधिकार छ त्यो। त्यो प्रतिवेदन अध्ययन गर्छ नेपाल सरकारले, नेपाल सरकारको एटर्नी जनरल अफिसले। त्यो अध्ययन गरिसकेपछि अनि लापरवाहीको मुद्दा लाग्छ कि कर्तव्य ज्यानको मुद्दा लाग्छ कि राजकाजको मुद्दा लाग्छ कि राजद्रोहको मुद्दा लाग्छ कि राज्य विरुद्धका अपराध लाग्छ कि को तपाईँ? अनि प्रतिवेदन सार्वजनिक नगर्ने र प्रतिवेदन सार्वजनिक नगर्दा नगर्दै दुईजना मान्छे चाहिँ पक्राउ गर्ने। फेरि अहिले अब हामीले आम सञ्चारकै कुरालाई हेर्ने हो।
दुईजना राजनीतिक मानिसहरूलाई त तपाईँले पक्रिएर कार्यवाही गर्नुभयो। गर्दा गर्दै यो अहिलेको दुई तिहाईको लगभग नजिक हुँ भन्ने सरकार निर्लज्ज भन्छु म।
हजुर
दानबहादुर कार्की अहिलेको सायद प्रहरी महानिरीक्षक हुनुहुन्छ।
हो
उहाँ भदौ 23 र 24 को यो देशव्यापी जे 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 घटना आन्दोलन भयो त्यसमा उपत्यकाको प्रहरी प्रमुख हुनुहुँदो रहेछ उहाँ।
हो
त उहाँलाई पनि गौरीबहादुर कार्कीको आयोगले कसुरदार त देखायो।
हजुर
उहाँलाई कसुरदार चाहिँ तपाईँले देखाउनु भयो गौरीबहादुर कार्कीजी, तर के हो भनेदेखि ऊ कसुरदार हो भने उसलाई प्रमोसन गरेर किन आइजिपी बनाउनु भयो? यस्तो हुन्छ कहीँ? तपाईँ भदौ 23 र 24 को आन्दोलन दबाउने तत्कालीन उपत्यका प्रहरी प्रमुख अनि त्यही आन्दोलनको बलमा जनताले दुई तिहाईको सरकार बनाउनलाई अनुमति दिए भन्ने तपाईँ, अनि त्यही आन्दोलन दबाउनका लागि त्यतिखेर प्रहरीमा कार्यरत रहेको मान्छेलाई कसुरदार भन्दा भन्दै तपाईँ आइजिपी बनाउने भने कसले चलाएछ मुलुक? अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, यो प्रतिवेदन मैले जे हेरेँ पत्र पत्रिकामा हेरेँ, हेर्दाखेरि हामीले 23 गतेको छानबिनको मात्रै प्रतिवेदन गरेको छौँ। 24 गते छानबिन गर्नका लागि हामीलाई समय भएन, साधन स्रोत सुविधा भएन, निर्लज्ज लेख्नु भएको छ। आयोग चाहिँ 23 र 24 को घटनाका लागि बनेर शपथ ग्रहण गर्नुभयो, 6 महिना लगभग तपाईँ त्यहाँ काम कार्यवाही गर्नुभयो। 23 गते चाहिँ तपाईँ कसुरदार देख्नुहुन्छ, 24 गते कोही पनि देख्नु भएन। अनि यो संविधानको धारा 266 हुन त अब यो कति भन्ने हो कति नभन्ने हो, यी संविधान उम्विधान भनेका पनि के के हुन्। भदौ 23 गते गोली लागेर 19 जना मानिसको मृत्यु भएछ। त्यो 19 जना मृत्यु भएका मानिस ती बालबालिका नै थिए, ती जेनजी नै थिए, ती स्कुलकै विद्यार्थी थिए भनेर कसले प्रमाणित गर्यो?
बुढा पनि थिए।
अहिले सार्वजनिक भए अनुसार त हुन त अब धेरै कुरा आउँछन् यो अहिलेको फेसबुकमा 21, 22 गतेदेखि नै निश्चित मानिसहरूलाई, युवाहरूलाई स्कुलको ड्रेसमा आउनु, अहिले पनि स्कुलको ड्रेस लाएर शपथ ग्रहण गरे होइन को एउटा मान्यजीले, अनि त्यो झोला बोक्नु र पानीको बोतल पनि हाल्नु भनेर 22, 21 गतेदेखि नै सर्कुलर भएको थियो भने खैर जेसुकै होस्।
हजुर
अनि यो संविधानको धारा 266 मैले तपाईँलाई किन निवेदन गरेँ भने भदौ 23 र 23 गते यस्तो खालको भेला जमघट आदि इत्यादि हुँदैछ अथवा यो गतिविधि हुँदैछ भन्ने यो देशको सुरक्षा परिषदलाई थाहा थियो कि थिएन? कहाँ छ यो देशको सुरक्षा परिषद? के कर्तव्य निर्वाह गर्यो? अब ल थाहा भएन। थाहा भएन भने 23 गते घटना भएको त देख्नुभयो। देखेपछि 23 गते सुरक्षा परिषदको बैठक बस्यो।
हजुर
23 गते सुरक्षा परिषदको बैठक बस्यो भनेपछि सुरक्षा परिषदमा को को हुँदा रहेछन्? प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री र नेपाली सेनाको सेनापति। अब अहिले 23 गतेको घटनाको जिम्मेवार भनेर तपाईँ गृहमन्त्री र प्रधानमन्त्रीलाई मात्रै जिम्मेवार बनाउनुहुन्छ? के गरेको भने यो कुरा तपाईँलाई निवेदन गर्दै अहिले के लगाए त भने गौरी बहादुर कार्की भनेको सरकारी वकिल हो? होइन। त्यो अदालत हो? होइन। यसले के भन्यो भने मुलुकी फौजदारी संहिता 2074 को दफा 181 र 182 अन्तर्गत यिनीहरूलाई कसुरदारहरूलाई काम के अरे छानबिन हुनुपर्छ, कारवाही हुनुपर्छ भन्यो। अनि कुन कसुर दफा 181 लाग्ने, कस्तो कसुरमा 182 लाग्ने भनेर त्यो प्रतिवेदकले जान्ने कि त्यो सरकारी वकिलले जान्दछ?
सरकारी वकिलले जान्ने कुरा हो त्यो।
सरकारी वकिलकोमा फाइलै आएको छैन।
ए
सुशीला कार्कीलाई बुझायो अनि सुशीला कार्कीजीले तलमाथि गरेर अब आफू जाने बेला भइहाल्यो, प्रतिवेदन सार्वजनिक गर्ने नगर्ने भनेर कुनै आम सञ्चारलाई दिएर उहाँ उम्किनुभयो। अनि त्यहाँबाट कार्की आयोगको प्रतिवेदन सिंहदरबारमा मन्त्री परिषदमा छ। अनि त्यो 181 र 182 बमोजिमको यो कसुर हो भनेर को सरकारी वकिल हो त्यो, प्रहरी हो त्यो, र थाहा पायो र 181 र 82 लाउँछ। यस्तो पनि हुन्छ कहीँ? यसको मतलब तत्कालीन सरकारले राज्य व्यवस्थाले ठिक गरेको कुरा होइन, तर राज्य सत्ता पुरै कसुरदार अपराधी छ। म तपाईँलाई फेरि निवेदन गरौँ, त्यो कसरी छ भन्ने कुरा भन्नका लागि म हुन त मैले अरू पनि आम सञ्चारको मानिसहरूसँग मलाई लागेको आफ्नो कुरा राखेको छु। यो के भन्छ 181 82 ले भने, लापरवाहीपूर्ण काम गरी ज्यान मार्नु नहुने, लापरवाहीपूर्ण काम गरी ज्यान मार्नु हुँदैन। त्यो 23 गते बानेश्वरमा जे घटना भयो होला, त्यहाँ तपाईँले अहिले गिरफ्तार गर्नुभएका मानिसहरू उपस्थित हुनुहुन्छ? प्रधानमन्त्री उपस्थित थियो, गृहमन्त्री उपस्थित थियो? थिएन।
थिएन,
अनि यहाँ तपाईँले के भन्नुभयो? लापरवाहीपूर्ण काम गरी ज्यान मार्नु नहुने। जब म त्यहाँ छँदै छैन, मैले के लापरवाही गरेर ज्यान मारेँ?
आदेश दियो भन्ने कुरो छ।
एकछिन एकछिन साथी, क्षमा चाहौँ।
हजुर
लापरवाहीपूर्ण काम गरी ज्यानमा आदेश दिएको प्रश्नै होइन।
हजुर,
तपाईँले लापरवाहीपूर्ण काम गर्नु पर्यो र ज्यान मार्नु पर्यो। मर्नु होइन नि, फेरि मार्नु।
मार्नु,
मार्नु भनेपछि त्यो जसलाई मार्ने हो त्यसलाई मैले चिन्या हुनुपर्छ।
गोली चलाउने कुराहरू भए
मर्न त मरिन्छ नि। अब पुलिसले गोली चलायो, एकछिनलाई मान्नु जजले गोली चलायो, त्यो गोलीले त त्यो चिने जानेको मान्छेलाई घुमेर त गोली लाग्दैन नि त।
लाग्दैन।
त्यसैले त्यो चाहिँ मर्नु भयो। मार्नु भने चाहिँ चिनेर भयो। लापरवाहीपूर्ण काम गरी ज्यान मार्नु नहुने। मैले के लापरवाहीपूर्ण काम गरेर मैले कसको ज्यान मार्नका लागि लापरवाहीपूर्ण काम गरेँ? अब त्यसै गरेर 82 पनि भन्नुभएको छ, अथवा लापरवाहीपूर्ण काम गरी ज्यान मार्न नहुने। त्यसै गरेर त्यस्तो गर्यो भनेदेखि 3 वर्षदेखि 10 वर्षसम्म कैद र 30,000 रुपियाँदेखि 1 लाख जरिमाना हुन्छ। त्यसै गरेर हेलचेक्र्याइँ गरी ज्यान मार्नु नहुने। कसैले हेलचेक्र्याइँपूर्ण काम गरी कसैको ज्यान मार्नु हुँदैन। मैले हेलचेक्र्याइँ गरेर उसलाई मारेँ कि मैले लापरवाही गरेर उसलाई मारेँ, के भने? यस्तो पनि रिपोर्ट हुन्छ, यस्तो पनि प्रतिवेदन हुन्छ। यो भन्दा प्रतिशोधपूर्ण काम के हुन्छ? मन्त्री प्रधानमन्त्री जे जे होलान्, सुरक्षा परिषदलाई किन जिम्मेवार बनाउनु भएन? राज्यको अन्तिम सुरक्षा त तपाईँको जिम्मामा छ नि, गर्नुभयो? गर्नु भएन। शीतल निवास डढ्यो, मुद्दा प्रधानमन्त्री र गृहमन्त्रीलाई लगाउनु भयो, राष्ट्रपतिले शपथ ग्रहण गराएर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु भयो, त्यही सुशीला कार्कीले तपाईँलाई गौरीबहादुर कार्की आयोग बनाउनु भयो। शीतल निवास डढाउनेलाई के गर्नु? यो रिपोर्ट हो।
शीतल निवास जलाउनेको त नाम निशाना कहीँ कतै पनि छैन,
अब फेरि आदरणीय मित्र, एक त रिपोर्टै सार्वजनिक भएको छैन।
भएको छैन।
तपाईँले कसलाई पक्रिनुभयो, मुद्दा चलाउनु भयो, त्यो पक्रिने कुनै रीति पद्धति थिति केही मिल्या छैन। अब अर्को कुरा के भन्नुभयो, सुरक्षा निकायको मानिसहरूलाई चाहिँ छानबिन गर्नलाई अर्को कमिटी बनाउने भन्नुभयो।
हजुर,
मानिस त गोली लागेर मर्या छ नि। गोली बन्दुकको प्रधानमन्त्री गृहमन्त्रीसित हुन्छ, अर्थमन्त्रीसित हुन्छ, सुरक्षा निकायसँग हुन्छ। सुरक्षा निकायको बन्दुक कसले खोज्यो त? सुरक्षा निकायले गोली हानेर मान्छे मार्या हो भन्ने हो भने पनि तपाईँ सुरक्षा निकायको मान्छेलाई पछि कारवाही गर्छु भन्नुहुन्छ। जहाँबाट बन्दुकबाट गोली निस्क्यो त्यसलाई तपाईँ कारवाही नै गर्नुहुन्न अनि राजनीतिक उसलाई मुद्दा चलाउनुहुन्छ। त्यति मात्रै होइन, रमेश लेखक र केपी शर्मा ओलीजीको सरकार भनेको दुई तिहाईको सरकार होइन। त्यो केपी सरकार ओलीको निजी अथवा रमेश लेखकको निजी सरकार त होइन, नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार हो नि।
हो,
त्यो पार्टीलाई जिम्मेवार किन नबनाएको?
त्यसमा पार्टी जिम्मेवारी हुनुपर्ने,
म मेरो खुसीले प्रधानमन्त्री भए, म मेरो खुसीले गृहमन्त्री भएको म।
त्यो त होइन।
तपाईँ र मलाई प्रधानमन्त्री र गृहमन्त्री बनाउनका लागि त 2081 असार 16 गते उद्धव थापा के के भन्ने मान्छेको घरमा साँठगाँठ गरेर नेपाली काङ्ग्रेस र एमालेको सरकार बनाएको छ
रामेश्वर थापा।
रामेश्वर थापा भनेपछि अब त्यसको व्यक्तिगत जिम्मेवारी लिने र फेरि हेलचेक्र्याइँ गरी ज्यान मार्न नहुने भन्ने तपाईँ लेख्नुहुन्छ, थपक्कै तलतिर लेख्नुहुन्छ लापरवाहीपूर्ण काम गरेर मान्छे मार्नु। हेलचेक्र्याइँ गर्यो कि लापरवाही गर्यो? अनि यो तपाईँले अहिले जे मुद्दा चलाइराख्नु भएको छ, कहीँ तपाईँले उन्मुक्ति दिनलाई त होइन, होइन भने राज्यद्रोहको मुद्दा किन चलाउनु भएन? राष्ट्रघातको मुद्दा किन चलाउनु भएन? नेपाली जनताको विचार र अभिव्यक्तिको स्वतन्त्रता, आम सञ्चारमा बोल्न पाउने गतिविधि, भ्रष्टाचारको विरुद्धमा बोल्न पाउने गतिविधि, सुशासन चाहियो भनेर मान्छेहरू सडकमा आन्दोलनमा निस्केका मान्छे, त्यस्ता मान्छेलाई गोली चलाइयो मारियो भने त्यो राज्य विरुद्धको अपराध हो कि त्यो कर्तव्य ज्यान हो भने? कर्तव्य ज्यान मुद्दा त सबै चल्छ नि यार। खोइ त्यसकारण अहिले तपाईँले जे गर्दै हुनुहुन्छ बालेनजी, तपाईँहरू यो नौटङ्की गर्दै हुनुहुन्छ। राज्यद्रोहको मुद्दा खोइ,
राज्यद्रोहको मुद्दा लाग्नु पर्थ्यो।
किनभने मैले व्यक्तिगत रूपमा लापरवाही गरेर अमुक मान्छे मरोस् भनेर कसलाई मारे, कसलाई चिन्छु म? अथवा हेलचेक्र्याइँ गरेर मान्छे मार्नु नहुने, मैले के हेलचेक्र्याइँ गरेँ? संवैधानिक के अरे राष्ट्रिय सुरक्षा परिषदको बैठक बसेर देशको शान्ति सुव्यवस्था अमन चयन कायम राख्नु पर्थ्यो कि पर्दैन थियो? अमन चयन शान्ति सुरक्षा सुव्यवस्था कायम गर्नका लागि राष्ट्रिय सुरक्षा परिषद होइन। राष्ट्रिय सुरक्षा परिषदको को को मान्छेलाई विपक्षी बनाउनु भयो? प्रधानमन्त्री र गृहमन्त्रीले मात्रै चलाउँछ देश। त्यो पार्टीको जिम्मेवारी छ कि छैन?
हजुर,
बहुलवादमा आधारित बहुदलीय व्यवस्था होइन तपाईँको। यसकारणले गर्दाखेरि अहिले 24 गतेको हकमा तपाईँले कसैलाई किन कसुरदार बनाउनु भएन? किन कसैलाई छानबिन गर्नु भएन? किन कसैलाई गिरफ्तार गर्नु भएन? राष्ट्रिय झन्डा भिरेर सिंहदरबार डढाउने,
24 गते त सुशीला कार्की आफै पनि सडकमा आएको थिइन्।
यसै कारणले गर्दाखेरि गौरी बहादुर कार्कीको आयोग जे भनौँ जे नभनौँ टिओबीवाला एक शब्द त्यो प्रतिवेदनमा लेखेको छैन।
हजुर
अहिले पनि बालेनको सरकारलाई त फेरि टिबेटियनले त समर्थन गरे त।
हजुर,
अनि यो अहिले निर्वाचनको नतिजा आइसकेपछि मनमोहन प्राविधिक विश्वविद्यालयमा हाम्रो चिनिया राष्ट्रपति सीको किताब the governance of China भन्ने पुस्तक धुवाधार डढायो अनि त्यसमा चाइनाको आफ्नो घोर आपत्ति छ र निर्वाचनका लागि चीनले 58 करोड रुपियाँ दिएको छ।
डढाइदियो।
तपाईँलाई गर्नुहुन्छ कुरा गर्नुभएको छ कार्यवाही। मुद्दा त चल्छ नि त। अब मुद्दा बीपी कोइरालालाई मृत्युदण्डको मुद्दा पनि चलाएको थियो नि मुद्दा, तर त्यसले हाम्रो नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता र कसुरदार अपराधीहरू तपाईँले त राज्य विरुद्धको कसुर गर्ने, राष्ट्रद्रोह गर्ने मान्छेहरूलाई त उम्काउनु पो भयो त यो रिपोर्टले त।
हजुर,
र सुरक्षा परिषदका मान्छेहरूलाई किन तपाईँले जवाबदेही बनाउनु भएन? त्यति मात्रै नभएर 24 गतेको छानबिन हामीले गरेकै छैन भनेर लेख्नुभयो र अहिले फेरि यो अहिले वर्तमान सरकार 24 गते छानबिनको लागि गतिविधि this and that को के गर्ने भनेर भन्दैछ। भन्दा भन्दै अब सबै कुरा हामीले बुझेकै हुनुपर्छ, जरुरी छैन। आम सञ्चारमा मैले सुन्दै थिएँ, अर्को राष्ट्र लुटको श्रृङ्खला तपाईँले सुरु गर्नुभएको त होइन यो नयाँ सरकार, किनभने ब्याङ्कमा रहेको सञ्चालनमा नरहेका खाताको 10 वर्ष पुराना खाताहरूको त्यो कतै 2-4 अर्ब कतै 90 करोड चाहिँ सम्पत्ति, अब जनता सम्पत्ति तपाईँ लुट्ने।
10 वर्ष पुराना हो, सो त सरकारमा जाने कुराहरू छन्,
तपाईँले 10 वर्ष खाता चलाउनु भएन, आवश्यक परेन, तपाईँको पैसा बस्या छ, ठिक छ, तपाईँको महिनाको के अरे सालको 2%, 5%, 8% जे आइराखेको होला, अनि तपाईँले खाता नचलाउनु तपाईँ अपराधी है।
आइरहेको हुन्छ। त्यो आधिकारिक होइन।
नेपाल सरकारको निर्णय
हजुर,
सार्वजनिक भएको छ
भनेपछि यो पाइन्छ, पाइँदैन, यो
होइन? एकछिनलाई मान्नुहोस्, पाउने र नपाउने भने के
पाउने र नपाउने कानुन सम्भव छ कि छैन भयो,
हो? कानुन सम्बन्ध, कानुन भने के? तपाईँलाई सम्पत्ति सम्बन्धी स्वतन्त्रता छ, प्रचलित नेपाल कानुनको अधीनमा रहेर सम्पत्ति आर्जन गर्ने, बेचबिखन गर्ने, खरिद बिक्री गर्ने स्वतन्त्रता छ। तपाईँले प्रचलित कानुन बमोजिम कुनै एउटा ब्याङ्कमा आफ्नो खाता खोल्नु भएको थियो होला, एकछिनलाई मान्नुहोस् त तपाईँ देहावसान भयो, तपाईँका छोराछोरी विदेश स्थित कहीँ रहेछन्, अथवा तपाईँका नातागोता आफन्तले त्यो खाता 10 वर्ष पछाडि थाहा पाएछन्, त्यो राज्यको भयो त्यो
त्यो त भएन, त्यो त दाबी गर्न पाउनु पर्छ।
हो। त्यसैले नागरिकको सम्पत्ति सम्बन्धी स्वतन्त्रतामाथि तपाईँले यो के गर्नुभएको छ, यो के भन्न खोज्नु भयो?
हजुर,
र सहकारी ठगहरूको पैसा कहाँबाट तिर्ने? हामी राष्ट्रको कोषबाट तिर्छौँ भने उही फेरि घुमाई फिराई अर्को तर्फबाट जनताको ब्याङ्कमा भएको पैसा लुटेर ल्याउने।
यो जुन सहकारी पीडितलाई पैसा 100 दिनभित्र दिने कुराहरू पनि आए होइन, अब जस्तो यो 100 दिनभित्र सहकारी पीडितहरूलाई पैसा फिर्ता गर्दाखेरि राज्यको तर्फबाट दिने हो कि अब सहकारी पीडितलाई जसले ठग्यो नि हो त्यो मार्फत दिने कुरा हो त?
अब दुई तिनवटा कुरा यसमा हामी जाउँ। नागरिक सहकारी पीडित छ, त्यो नागरिक सडकमा जुलुस लगाइराखेको छ, मेरो सहकारीको पैसा चाहियो।
हो
त्यो सहकारीको पैसा चाहियो भनेर जुलुस लगाउने नागरिक, त्यसले राज्यको कर त तिरेको छ, अनि राज्यको कर तिरेको छ, मेरो पैसा सहकारीले ठगेको छ, सहकारीले मेरो पैसा फिर्ता गर्दैन।
हो,
म राज्य कोषमा मेरो कर दस्तुर फिस जे होस्, भूमि कर, जग्गा कर, घर कर, गाडी कर, सवारी कर, जे जे छ म यो तिरिराखेको छु। अनि मैले तिरेको मेरो राष्ट्रको ढिकुटीबाट त्यो पैसा फिर्ता गर्ने, अनि त्यो सहकारी ठगेको करोड करोड म तिर्छु भनेर कागज गर्ने होइन रवि लामिछाने?
अब एउटा जीबी राई भन्ने त विदेशमै छ।
जीबी राईको प्रश्नै भएन।
हो
यी भएका रवि छविहरू जे के के छन्, अनि होइन मेरो भागमा परेको पैसा म तिर्छु भन्ने को हो?
हो हो, त्यो त रवि लामिछाने रोटी पनि राखेको हो उनले त
अनि त्यो धरौटी कहाँ राख्यो
चुनाव टाइममा।
उहाँले? धरौटी कहाँ राख्नु? यो देश हो कहीँ कुरा गर्ने।
हजुर,
उहाँले मेरो भागमा परेको म पैसा तिर्छु 2 करोड 4 करोड भन्दा अदालतले हुन्छ भन्यो।
तिर्छु। हो
हुन्छ भनेपछि रविजीले के गर्नुभयो? प्रभु ब्याङ्कको ग्यारेन्टी राख्नुभयो।
हो
अदालत हेर्नुहोस्, म जनताको सहकारी ठगीको पैसा म तिर्छु नि त 5 करोड भन्दैछु म रवि लामिछाने, तर अदालत पैसा माग्दैन, ब्याङ्कको ग्यारेन्टी भए पुग्यो।
हो, ब्याङ्कको ग्यारेन्टी।
पैसा राखे भए त जनताले पैसा पाउँथ्यो नि।
हजुर,
अनि त्यो प्रभु ब्याङ्कको सिइओ अशोक शेरचन भन्ने मान्छे आफै ब्याङ्किङ काम कार्यवाही गतिविधिमा विवादित मानिस।
विवादित।
अनि अहिले अनि जनताको ब्याङ्कमा राखेको नचलाइएको सम्पत्ति ल्याएर के गर्नु खोजे, के भन्न खोजे के? निर्वाचन जितेर आउनु पर्यो, खोइ त जानु नि पार्लियामेन्टमा, किन नगएको? अनि तपाईँ संसदले आफै कानुन बनाउने, संसदको कानुनले तपाईँलाई निर्वाचन लड्न दुई दुईवटा नागरिकता, दुई दुईवटा राजधानी हुँदाहुँदै तपाईँ अयोग्य हुने, अनि तपाईँकै नाउँमा पार्टी दर्ता गर्ने, तपाईँलाई नै निर्वाचनमा जान दिने, अनि तपाईँलाई नै शपथ ग्रहण गर्नका लागि सम्पत्ति शुद्धिकरण ऐन, सङ्गठित अपराध ऐनको व्यवस्था देखाएर शपथ ग्रहण गर्न संसदमा जान नपाउने के राज्य हो यो? कसले चलाउँछ देश? अनि त्यही दुई तिहाई बहुमत आउने। अनि यो दुई तिहाई बहुमत साँच्चै नेपाली जनताको बहुमत हो कि के हो? गएको निर्वाचनमा 56वटा राजनीतिक दलले भाग लिएछन्,
हजुर
त्यसमा 6वटा पार्टी मात्रै राष्ट्रिय पार्टी भए नि,
हो, अर्क साम्पाङको श्रम संस्कृति पार्टी सहित 6वटा।
अरू पार्टी त प्रतिनिधि सभामा प्रतिनिधित्व छैन। त्यो 6वटा पार्टीले पाएको जम्मा मत कति रहेछ भने 79,19,713। अनि नेपाली जनता कति? 3 करोड। कति जनताले मत हाले? मैले त आम सञ्चारमा निवेदन गर्ने गरेको छु, यो मलाई लाग्छ यो गणतन्त्रको अन्तिम निर्वाचन पनि हो।
गणतन्त्रको अन्तिम निर्वाचन।
म मेरो आफ्नो कथनलाई तपाईँहरू समक्ष निवेदन गर्ने अनुमति चाहूँ। 2074मा यो संविधान आएपछि पहिलो चुनाव हुँदा एमाले र माओवादीको दुई तिहाई लगभगको सरकार थियो।
हजुर
के भयो त्यो दुई तिहाईको सरकार? हामीले हेरेनौँ।
हो,
अनि त्यतिखेर नेपाली जनताले 68.6% मतदान गरे। अनि 79मा फेरि चुनाव भयो। 79मा चुनाव हुँदा 61%ले मात्रै मतदान गरे, 7% फेरि गयो। अहिले 82मा चुनाव हुँदाखेरि 58%ले मात्रै मतदान गरे।
हजुर,
र त्यसले गर्दाखेरि हिजो 68बाट सुरु भएको अहिले 58 भयो। 58%ले मतदान गरे मात्रै होइन, भारतको नयाँ दिल्लीमा गएर 2062 मङ्सिर 7 गते 12 बुँदे समझदारी गर्ने गणतन्त्रका वाहक हौँ भन्ने मधेसवादी, काङ्ग्रेस, एमाले, माओवादी सब भताभुङ्ग सता छुल्ल सडकमा पार्लियामेन्टमा बिजोग भयो। तिनीहरू समाप्तै भए एक प्रकारले। केपी ओलीजीहरू अब पक्राउ सक्राउ खाँदैछन्, शेरबहादुर देउवालाई सम्पत्ति शुद्धिकरण, अर्को के के प्रधानमन्त्री जे जे होस्, यो 15-20 वर्ष गणतन्त्र आएपछि भएका प्रधानमन्त्री जति सबै सम्पत्ति शुद्धिकरणका अपराधी। अनि गणतन्त्र ल्यायौँ भन्ने जति नै सबैलाई नेपाली जनताले मतदान गरेनन् भने अब गणतन्त्र बाँकी छ त?
जनताले तिरस्कार गरे।
जनताले तिरस्कार गरे मात्रै होइन आदरणीय मित्र, जनताले मतदानै गरेनन्।
हजुर, जनताले मतदानै गरेन।
अहिले जतिले मतदान गरे त्यो जम्मा 79,19,713 भने 3 करोड नेपाली जनतामा 19 लाखले शासन गर्ने भनेर प्रतिनिधि सभामा गएको भन्दै हुनुहुन्छ।
हजुर,
तर दुई तिहाई पाउनेले कति पायो? 51,83,493। त्यो 51 लाखले अब 3 करोड नेपाली जनतालाई शासन गर्ने र गणतन्त्र बाँकी छ। अनि धर्मनिरपेक्ष देशको दुई तिहाईको प्रधानमन्त्रीको शपथ ग्रहण गर्नेले 108वटा बटुक, 108वटा बुद्धिस्ट कोनी के र शङ्ख फुकेर शङ्खनाद गर्ने, कसले शपथ ग्रहण गराउने भनेको धर्मनिरपेक्ष देशको दलपति राष्ट्रपतिले शपथ ग्रहण गराउने। मिल्छ, पाउँछ, तपाईँले पाउनुहुन्छ। तपाईँ गणतन्त्रवादी धर्मनिरपेक्ष भएर धर्मको बारेमा शपथ ग्रहण गराउनु कसले चलाएको छ मुलुक?
अनि अहिले केपी शर्मा ओली र रमेश लेखकलाई त मुद्दा चलाउनु भयो, अनि 24 गतेको घटनाको छानबिनै गर्नु भएको छैन। र अर्को कुरा भन्दै हुनुहुन्छ, सुरक्षा निकायका मान्छेहरूका लागि बेग्लै छानबिन कमिटी बनाउँछौँ भन्दै हुनुहुन्छ।
हो,
अनि त्यही सुरक्षा हिजो तपाईँले जसलाई ढुङ्गा हान्दै हुनुहुन्थ्यो, अहिले तिनै सुरक्षा कमिटीका मान्छेहरू अब अहिले फेरि एमालेका समर्थकहरूलाई लाठी मुङ्ग्री के के हान्दैछन् कोनी। अनि तपाईँले सिंहदरबार डढाउँदाखेरि 1816 को सुगौली सन्धिको प्रति डढ्यो कि डढेन?
त्यो पनि डढ्यो भनिएको छ
1950 को नेपाल भारत मैत्री तथा शान्ति सन्धि, हाम्रो 100-200 वर्ष अगाडिदेखिका ती निर्णय, इतिहास, दस्तावेज, ती सम्पूर्ण सन्धिपत्र, ती सम्पूर्ण डढाएर तिमी मन्त्री, तिमी प्रधानमन्त्री, अनि तिमीलाई चाहिँ कारवाही कसले गर्ने?
सन्धिपत्रहरू। हजुर
यिनीहरू त अब कुपुत्रो जायत क्वचिदपि कुमाता नभवती भन्छ, यी त कुलङ्गार भए भए 12 बुँदेका।
हजुर।
अहिले आएका राजनीतिक दलको, राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक सिद्धान्त के? साम्यवादी, गणतन्त्रवादी, धर्मसापेक्ष, धर्मनिरपेक्ष, राजावादी के?
अब राजावादीहरूले त अहिले पनि के भन्छन् भनेदेखि बालेन शाहले राज संस्था पुनर्स्थापना गर्छ भनेर तपाईँले पनि सुन्नुभयो होला। यो कुरामा कतिको पत्यार लाग्नुहुन्छ?
मत गर्ने कुरा छैन के।
हजुर।
अनि एउटाले भन्थ्यो अरे, म अमुक मान्छेलाई पछार्न त पछार्ने थिएँ तर खुट्टै टेक्न दिँदैन भन्थ्यो अरे कि।
ए खुट्टै नटेकेपछि कसरी
अनि हिजो तिमी राजावादी गएको संसदमा 14 जना थियौ, अहिले तिमी राजावादी संसदमा एउटा मात्रै छौ।
छौ?
एउटा पनि तिमी कसरी छौ भने राजाको बारेमा जन्म सङ्ग्रह गर्नुपर्छ भन्ने मान्छे। अनि राजाको बारेमा जन्म सङ्ग्रह गरेर तपाईँ गणतन्त्रमा भोट हाल्नुहोस्, म राज संस्थामा भोट हाल्छु, राजालाई सधैँ भाँड्ने होइन, राजालाई सधैँ विभाजन गर्ने चाहिँ अहिले राप्रपा संसदमा पुगेको छ। हेर्नु भएको छ राजावादी
अब कमल थापाले त तपाईँले सुनिहाल्नुभयो होला, यदि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ 2/3 पुगेन भने हामी सहयोग गर्छौँ, तर हिन्दू राष्ट्रमा चाहिँ सहमति हुनुपर्छ भन्नुभएको छ। राज संस्थाको त।
हो। हो, त्यसैले उहाँ त सूर्य चिन्ह लिएर चुनाव लड्ने मान्छे हो नि त।
हजुर
उहाँको बारेमा, उहाँको कुरामा विश्वास गर्ने हो भने त अहिले एसपीपी
हो,
बारेमा उहाँहरूको के धारणा छ? एमसिसीको त समर्थकै हो नि त उहाँहरू।
हजुर
त्यस कारणले गर्दा अहिले नेपाली जनताले किन उहाँहरूलाई भोट दिएन? अहिले जो चुनाव जितेर आएका छन् घन्टी पार्टीवाला, चर्चको घन्टी कि मन्दिरको घन्टी, अब अहिले अल्गोरिदम भन्ने फेरि एउटा नयाँ कुरा आएको छ, त्यो हेर्दै जाउँला।
हजुर हजुर हो हो
तर त्यो चर्चमा बजाउने घन्टीलाई 2/3 पुर्याइदिन खोज्या हो कि मन्दिरमा बजाउने घन्टीलाई 2/3 पुर्याइदिन खोज्या हो? यो अहिलेको घन्टी पार्टीको चुनावले त संसारका 116वटा राष्ट्रले शान्ति क्षेत्र नेपाल भनेर राजा वीरेन्द्रको प्रस्तावलाई स्वीकार गर्ने, त्यही राजा वीरेन्द्रको शालिगको टाउकामा टेकेर घन्टीको झन्डा झुन्डाएर चुनावबाट आउनुभयो होइन।
हजुर।
र अहिले नेपाली काङ्ग्रेसबाट पार्टी छोडेर घन्टीतिर गएका मान्छे कतिले चुनाव जितेका छन्? 41जनाले चुनाव जित्या, 21जनाले चुनाव जितेका छन् भन्छन्।
नेपाल कम्युनिस्ट पार्टीको पनि 12 जना कि 16 जनाले राजीनामा नै नदिकन चुनाव जिते भनेर अस्ति प्रेस मिटमै त्यही कुरा आएको थियो।
हो, यसै कारणले गर्दाखेरि अब यो जुन प्रकारको आम संसारमा हेरे हो, अब सबै कुरा नोट गरेर राखेर सधैँ हुँदैन। 13 जना कि 18 जना त पास्टरहरूले चुनाव जिते, उनीहरूलाई टिकट दिएछ भने होइन।
हजुर
गाई काट्न पाउनुपर्छ भन्ने मान्छेले गाई राष्ट्रिय जनावर हो, पूजा गर्नुपर्छ भनेर शपथ ग्रहण गर्नुभयो, गर्नु भएन?
हजुर
नेपाली जनताको कुरा गर्ने। अनि अब यो गणतन्त्रको अवसान त गणतन्त्र ल्यायौँ भन्नेहरू सबै समाप्तै भइहाले।
तर अब यो गणतन्त्रको अवसान पछाडि जुन शक्ति आइराखेको छ त्यसले हालाकि मान्छेहरू अनुकूल भयो भने मैले भनेको होइन भने एआई भन्ने छ क्यारे आजकल, जान्दिनँ म।
हजुर, हो हो हो
यो निर्वाचनको नतिजा आइसक्दा सक्दा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीले त दुई तीनचोटि बालनजी रविजीहरूलाई बधाई के के दिनुभएको नि, उहाँले बधाई दिनुभयो, अहिले फेरि अझै पनि संसदमा जान पाउनुहुन्न उहाँले बधाई दिएका।
हो हो
तर उहाँले के भन्नुभयो भने बङ्गलादेश, सिक्किम, भुटान, भारत र नेपाल भएर अखण्ड भारत बनाउने बिना युद्ध भनेर भन्नुभयो नि।
ए
भने त्यसको प्रतिवाद कसैले गर्नुभयो? गर्नु भएन। अनि सिक्किमका 99% सिक्किमेली जनताले भोट दिएर संसदमा पठाएको त्यही संसदले सिक्किम भारतमा विलय गर्नुपर्छ भने होइन।
हो,
अनि संसदबाट चुनाव भएर निर्वाचित भएर आएको संसदले राष्ट्रियता बलियै बनाउँछ भन्ने ग्यारेन्टी हुन्छ र?
त्यो त देखिएन।
होइन, इतिहासले त्यही भन्छ।
हो,
तपाईँहरूका दुई दुईवटा राजधानी छन्, नागरिकता छन्, सिंहदरबार डढाएर सत्तामा पुग्नु भएको छ। अनि ती डढाउनेहरूलाई तपाईँ खोज्नुहुन्न। अनि हिजो जसले गोली चलाएर यो मारे यति निरीह बालबालिका भनेर भदौ 23 र 24 को कुरालाई जे भन्नुभएको छ त्यही गोली चलाउनेहरूलाई फेरि पनि अहिले अघि पछि लगाएर हिँड्नु भएको छ। नयाँ के भएको छ? यस कारणले गर्दा अहिले यो जे सरकारले जे मुद्दा झगडा जे लगाए के गरे भनेको छ, मलाई त यसमा पनि पत्यार छैन।
हजुर, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।